हेलो नमस्ते सम्पूर्ण साथीभाइहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर दुबई आउँदा के के डकुमेन्ट चाहिन्छ, के के चाहिँदैन, सम्पूर्ण कुराको डिटेल मैले यो भिडियोमा बताउन गइरहेको छु। यो मेरो आफ्नै पर्सनल अनुभव पनि हो। 2 दिन भयो म दुबई आएको र तपाईँहरूलाई मैले भएका कुराहरू, मैले देखेका कुराहरू, सम्पूर्ण कुराहरू तपाईँलाई म बताउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई पनि समस्या नपरोस्। यो भिडियो हेरेपछि तपाईँ सबै कुरामा क्लियर हुन्छ भन्ने मैले आशा लिएको छु। ओके, सुरु गरौँ। सबैभन्दा पहिला त तपाईँ छुट्टीमा जानुभएको छ भने तपाईँले श्रम गर्नुपऱ्यो। त्यसको लागि यस्तो श्रमको यस्तो एउटा स्टिकर हुन्छ, जुन स्टिकरलाई तपाईँले प्रिन्ट गरेर राख्नु पऱ्यो। यो चाहिँ नेपालको श्रम भयो, यो मेरो आफ्नै हो, होइन। श्रम गर्नुपऱ्यो, श्रमको कागज, श्रम तिरेको चाहिँ कागज। यो मेन श्रमको यो स्टिकर भयो भने यो चाहिँ बारकोड भएको चाहिँ स्टिकर, यो बारकोड भएको चाहिँ यसलाई स्टिकर भन्छ श्रमको। यो स्टिकर नम्बर भयो, यो पासपोर्ट नम्बर भयो, तपाईँको डिटेल्स यहाँ छ। यो चाहिँ भएको पेपर चाहिँ तपाईँले प्रिन्ट गरेर राख्नुभयो भने तपाईँलाई अरू केही चिजको जरुरत पर्दैन। यसको यो मैले श्रम तिरेको कागज भयो, मैले अनलाइनमा श्रम गरेको थिएँ, त्यही भएर मैले ई सेवाबाट पेमेन्ट गरेको चाहिँ रिसिभर भयो, होइन। यो छ, यसरी चाहिँ प्रिन्ट गरेर राख्नुभयो भने तपाईँले सजिलो हुन्छ। यो चाहिँ तपाईँले प्रिन्ट गरेर राख्नैपर्छ, प्रिन्ट हुनैपर्छ तपाईँसँग। यो भएन भने तपाईँलाई समस्या पर्न सक्छ एयरपोर्टमा। ओके, अब अर्को कुरापट्टि जाउँ। तपाईँ दुबई आउँदै हुन्छ भने सबैभन्दा पहिले तपाईँले अहिले एप्रुभल लिनुपर्ने हुन्छ, GDRFA भन्ने, होइन। त्यो कसरी लिने त्यसको बारेमा मैले योभन्दा अहिले भिडियोमा बताएको छु, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि एप्रुभ आइसकेपछि तपाईँको मेलमा यस्तो किसिमको एउटा पेपर आउँछ, डिटेल्स आउँछ, जुन तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गर्नुहोस्, तपाईँले मोबाइलमा सेभ गरेर राखेर मोबाइलमा छ भनेर चाहिँ तपाईँले ढुक्क नहुनुहोस्। तपाईँलाई यसको प्रिन्ट माग्छ, जहाँ पनि यसको फोटो माग्छ। उहाँ इमिग्रेसनमा तपाईँको यहाँ दुबईमा माग्छ, नेपालमा छ, नेपालमा थाहा हुँदैन, तर नेपालमा पनि देखाउनु चाहिँ पर्छ, उनीहरूले देखा भन्छ, होइन, समस्या नपरोस् भनेर। तर तपाईँलाई दुबईमा एकदम आवश्यकता पर्छ यो। सबैभन्दा पहिला तपाईँले यसरी लिनुहोस्। अनि यसको म्यानुअली भर्ने दुईवटा पेज पनि हुन्छ। यस्तो पेज आफूले हातले भर्दा हुन्छ, पेनले भर्दा हुन्छ, सफा अक्षरमा। सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँले यो अगाडिको फ्रन्ट पेज, अगाडिको पेज यो चाहिँ तपाईँले राख्नुहोस्, प्रिन्ट गरेर राख्नुहोस्। यो पछाडिको पेजमा चाहिँ मलाई पनि यो यहाँको इमिग्रेसनमा यो देखाउनु परेन, पछाडिपट्टिको चाहिँ हेरेन, अगाडिपट्टिको चाहिँ माग्यो हेऱ्यो, यो पनि, यो पनि, यो दुईवटा पेज चाहिँ हेऱ्यो। अनि त्यसपछि अर्को छ यो भ्याक्सिनको कागज है, यो चाहिँ अहिले चाहिँदो रहेछ, मैले तपाईँलाई देखाइदिएको। पहिले चाहिँ चाहिन्थ्यो, केही टाइम अगाडि, केही दिन अगाडिसम्म यो यहाँ दुबईमा दुईटै भ्याक्सिन लगाएको चाहिँ कागज चाहिन्थ्यो, सर्टिफिकेट भ्याक्सिनको कार्ड, यो भ्याक्सिनको चाहिँ दुवै डोज लगाएको प्रमाणपत्र चाहिन्थ्यो। अहिले त्यो चाहिँदैन। र नेपालमा लाउनु भएको छ भने नेपालको चाहिँ क्युआर कोड भएको चाहिँ भ्याक्सिनको सर्टिफिकेट अहिले पनि अनलाइनमा मिल्छ। तपाईँले नेपालमै लाउनु भएको छ भने पनि अहिले दुईटै भ्याक्सिन लगाएको नेपालमा लाउनु भएको छ भने उहाँहरू पनि दुबई आउन सक्नुहुन्छ। यो कुरामा एकदम क्लियर हुनुहोस् है। अनि यो त अब टिकट भइहाल्यो। अब अर्कोपट्टि जाउँ। त्यसपछि यो सबै यति चाहिँ तपाईँले यो GDRFA approval भइसकेपछि अब अर्को प्रोसेसमा जानुहोस्। यो GDRFA को चाहिँ तपाईँको 1 महिनाको भ्यालिड हुन्छ। कसै कसैको चाहिँ यो तपाईँले अनलाइनमा GDRFA को यो फर्म भरिसकेपछि चाँडै अप्रुभ नहुन पनि सक्छ। एउटा कुरा के चाहिँ कुरा तपाईँ क्लियर हुनुहोस् भने तपाईँले यसको फर्म भर्दाखेरि त्यहाँ चाहिँ अपलोड गर्नुभएको डाटा जुन फोटो छ तपाईँको, त्यहाँ भएको तपाईँको फोटोहरू छ एकदम सफा र क्लियर हुनुपर्छ। कुनै फोटो यसरी सिधा बनाएर, कुनै फोटोलाई यस्तो टेढो बनाएर चाहिँ यस्तो चाहिँ रोटेट गरेर तपाईँ अपलोड गर्नुभयो भने तपाईँको त्यो चाहिँ त्यहाँको सिस्टमले डिटेक्ट गर्न टाइम लाग्छ र त्यो चाहिँ तपाईँको म्यानुअल्ली चाहिँ त्यहाँको चाहिँ स्टाफहरूले हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा 2 दिन 3 दिन कसैको अहिलेसम्मको 8-9 दिन लागेको अवस्था पनि छ। त्यसै कारणले यसलाई सफासँग तपाईँले स्क्यान गर्नुभयो भने एकदम बेटर, धेरै राम्रो। स्क्यान गर्ने सुविधा तपाईँसँग नजिक छैन भने तपाईँले सफासँग आफ्नै मोबाइल फोनले पनि फोटो खिचेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यसको वेबसाइटमा, GDRFA को वेबसाइटमा तपाईँले फर्म भरेर चाहिँ त्यो आफ्नो डकुमेन्टहरू अपलोड गर्न सक्नुहुन्छ।
त्यहाँ के के चाहिन्छ डकुमेन्टहरू मैले तपाईँलाई अर्को चाहिँ भिडियोमा बताएको छु। तपाईँले यो च्यानलमा गएर अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ। GDRFA कसरी अप्लाई गर्ने, के के डकुमेन्ट चाहिन्छ, सबै कुरा मैले डिटेल्समा त्यो भिडियोमा चाहिँ मैले बताएको छु हैन। ओके, अब अर्को स्टेपपट्टि जाउँ। त्यसपछि तपाईँले यो सबै कुरा प्रक्रिया गरेपछि उताबाट एप्रुभल आइसकेपछि त्यसको चाहिँ भ्यालिडिटी तपाईँको 1 महिना हुन्छ। त्यो आएको 1 महिनाभित्रमा तपाईँ दुबई उडिसक्नुपर्ने हुन्छ। 1 महिनाभित्रमा उड्नु भएन भने तपाईँले फेरि अप्लाई गर्नुपर्ने हुन्छ, फेरि समस्या आउन सक्छ। केही चाहिँ नि अर्को कुरा चाहिँ के पनि भनिदिइहालौँ भने GDRFA यो चाहिँ जुन अप्रुभल छ यो चाहिँ तपाईँको टाइम लाग्यो र उताबाट चाहिँ अप्रुभ हुन टाइम लाग्यो अथवा अप्रुभल भएन, रिजेक्ट भयो भने तपाईँलाई फेरि त्यो फेरि दोहोऱ्याएर चाहिँ अप्लाई गर्नको लागि 5 दिनको टाइम लाग्छ। 5 दिन तपाईँले वेट गर्नुपर्ने हुन्छ। 5 दिनपछि मात्रै तपाईँले फेरि यसको वेबसाइटमा गएर त्यो चाहिँ फेरि अप्लाई गर्नुपर्ने हुन्छ। ओके, ल अब अर्कोतर्फ जाउँ। यो चाहिँ प्रक्रिया पुरा भइसकेपछि तपाईँले अप्रुभल पाइसक्नु भएछ भने तपाईँ काठमाडौँ आउनुहोस् है, काठमाडौँ आउनुहोस्। त्यसपछि तपाईँले आफ्नो पाएको, ओके यो चाहिँ श्रमको कागज भयो, यसलाई हटाइदिउँ, यसको कुरा भइसकेको छ। काठमाडौँ आउनुहोस्। त्यसपछि तपाईँले चाहिँ काठमाडौँ आइसकेपछि तपाईँले PCR गर्नुहोस्। PCR कहाँ गर्नु भने जुन चाहिँ एयरलाइन्समा तपाईँले चाहिँ जस्तै मेरो चाहिँ फ्लाइ दुबई भन्ने एयरलाइन्स थियो, त्यसै कारणले मैले चाहिँ फ्लाइ दुबईले चाहिँ अथोराइज गरेको चाहिँ हस्पिटलमा गएर मैले चाहिँ यो PCR test गरेँ, जुन चाहिँ स्टार हस्पिटल थियो। तपाईँले हाम्स भन्ने हस्पिटलबाट पनि गर्न सक्नुहुन्छ। तपाईँको एयरलाइन्स अनुसार तपाईँको नेपाल एयरलाइन्स छ भने नेपाल एयरलाइन्सको, हिमाल एयरलाइन्सको, कतार एयरवेजको अनि फ्लाइ दुबईको, एयर अरेबियाको तपाईँको चाहिँ यो स्टार हस्पिटलमा गर्न मिल्छ। उनीहरूले त्यहाँबाट गरिदिन्छ होइन। अनि अरू अरू एयरवेजको पनि हुन्छ त्यहाँ, मलेसिया एयरलाइन्सको, यस्तै यस्तै इन्डियन एयरलाइन्सको, तिनीहरूको पनि त्यहाँबाट हुन्छ। र तपाईँले अब मेरो आफ्नो अनुभव सुनाउँ भने मैले स्टार हस्पिटलमा गएर PCR test गरेँ। त्यसपछि यसको चाहिँ तपाईँलाई बिहानमा गरौँ भने तपाईँको बेलुकाको फ्लाइट छ भने तपाईँले अघिल्लो दिन तपाईँ काठमाडौँ गएको दिन चाहिँ तपाईँले PCR गर्नुहोस्। भोलिपल्ट फ्लाइट छ भने गएको दिन तपाईँले PCR गर्नुहोस्। भोलिपल्ट बिहानै तपाईँलाई मोबाइलमा SMS आउँछ तपाईँको PCR ready छ भनेर, PCR report ready छ भनेर। त्यसपछि तपाईँ हस्पिटलमा जानुहोस्। यो रिसिप्ट हो तपाईँको 2000 लेख्छ, यसको 2000 लाग्छ। अब बाहिर यही चिज 1000मा छ, त्यो उनीहरूको त्यहाँ चाहिँ 2000 लाग्छ। अब के भनौँ, अब यो त हाम्रो नेपाल हो, यसको बारेमा कुरा गरेर साध्य छैन है। त्यहाँ 2000 लाग्छ, तपाईँले 2000 तिरेर यो गर्नुहोस्। त्यसपछि तपाईँले यसको रिपोर्ट तपाईँले यो चाहिँ के छ भने तपाईँले आफ्नो स्वाब दिनुभयो, स्वाब उहाँले तपाईँको चाहिँ स्याम्पल लिइसकेपछि त्यो टाइमबाट चाहिँ तपाईँको टाइम सुरु हुन्छ। मेरो यहाँ छ त्यसको टाइम 7:30 मैले PCR गरेको थिएँ। यही टाइम देखेर भोलिपल्ट 7:30 अनि पर्सिपल्ट 7:30, पर्सिपल्टको 7:30 भित्रमा तपाईँ दुबई पुगिसक्नुपर्ने हुन्छ। त्यसैले भोलिपल्ट टिकट छ भने अघिल्लो दिन गर्नुहोस्, भोलिपल्ट तपाईँलाई उड्न सजिलो हुन्छ। ओके, यति यो भयो होइन। यो चाहिँ अघिल्लो दिन PCR गरेको थिएँ मैले, भोलिपल्ट यो रिजल्ट आयो, त्यसको बिहानमा आयो। त्यसपछि मेरो फ्लाइट थियो बेलुकाको। त्यसपछि तपाईँ के गर्नुहोस् भने बिहानमा गएर तपाईँ यसको यो PCR report ल्याउनुहोस् र तपाईँले अहिले 4 घन्टा अगाडि 6 घन्टा अगाडि तपाईँले फेरि अर्को ऱ्यापिड टेस्ट पनि गर्नुपर्ने हुन्छ एयरपोर्टमा। यसको चाहिँ म कहाँनिर छ भने यसको काउन्टर तपाईँको एयरपोर्टमा जानुभयो भने एयरपोर्टभन्दा बाहिर छ, एयरपोर्टभित्र छैन, एयरपोर्टभन्दा बाहिर तल चाहिँ एउटा म यहाँ भिडियोको साइडमा तपाईँलाई भिडियोको साइडमा पनि तपाईँलाई देखाइदिउँला, यतापट्टि हेर्नुहोस्। ओके, यो पार्किङ स्लटको यतापट्टि साइडमा तपाईँ देखिसक्नुभयो। स्टार हस्पिटलको चाहिँ त्यहाँ चाहिँ ऱ्यापिड टेस्ट गर्ने ठाउँ छ। त्यहाँ चाहिँ यो एयर अरेबियाको र अनि यो फ्लाइ दुबई भन्ने प्लेनको चाहिँ एयरवेजको चाहिँ त्यहाँबाट ऱ्यापिड टेस्ट हुन्छ। ओके, त्यहाँ आयो होइन। ओके, यो चाहिँ PCR test गरेर त्यहाँसम्म आइयो। अनि अब ऱ्यापिड टेस्टको लागि गइयो फेरि। त्यसमा तपाईँ 6 घन्टा अगाडि जानुहोस्। तपाईँको फ्लाइट अब 7:30 बजेको छ, 8 बजेको छ भने चाहिँ तपाईँ त्यहाँ 2 बजेभन्दा पहिल्यै पुग्नुहोस्। त्योभन्दा ढिलो गएर पनि तपाईँलाई समस्या पर्न सक्छ। तपाईँको चाहिँ 11 बजे 11:30 बजेको फ्लाइट छ भने तपाईँ त्यहाँ चाहिँ 3 बजेभन्दा पहिला नै पुग्नुहोस्। जति सक्दो तपाईँ चाँडो पुग्नुभयो भने त्यति नै तपाईँ राम्रो हुन्छ। काठमाडौँको ठाउँमा तपाईँले टाइम अड्कलेर हिँड्छु भन्नु तपाईँले पर्दैन। तपाईँ जाममा पर्न सक्नुहुन्छ, तपाईँ भिडभाडमा पर्न सक्नुहुन्छ, अनि त्यही ठाउँमा त्यही PCR गर्ने ठाउँमा पनि तपाईँ लाइनमा बस्न पर्न सक्नुहुन्छ। धेरै धेरै झन्झटहरू तपाईँले त्यहाँ भोग्न पर्ने हुन्छ। त्यसैले जहाँ जानुहुन्छ केही टाइम अगाडि नै टाइम निकालेर तपाईँ अगाडि नै पुग्नुहोस्। त्यसपछि ओके, यो भयो PCR को कुरा। त्यसपछि यो PCR ready भएपछि तपाईँ जानुहोस्, आफ्नो लगेज सगेज प्याकिङ गरेको के के छ सबै झिटी झन्डा बोकेर एयरपोर्ट पुग्नुहोस् र तपाईँ त्यो ऱ्यापिड टेस्ट गर्ने ठाउँमा पुग्नुहोस्। र यो चाहिँ मेरो ऱ्यापिड टेस्टको रिजल्ट हो। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ सानो यस्तो फर्म भर्नुपर्ने हुन्छ, टोकन हुन्छ। त्यहाँ पनि मेरो 11औँ नम्बरमा थियो, म चाँडै नै पुगेको थिएँ, मेरो चाहिँ 11औँ नम्बरमा आयो। तैपनि मलाई त्यहाँ चाहिँ अलिकति टाइम लाग्यो, किनभने त्यहाँ दुईवटा एयरवेजको हुने रहेछ, एउटा फ्लाइ दुबईको, अर्को चाहिँ एयर अरेबियाको। उनीहरूले पहिले एयर अरेबियाको स्याम्पल कलेक्सन गर्न सुरु गर्यो, त्यसैले गर्दाखेरि फ्लाइ दुबईलाई अलिकति टाइम लगायो। हुन चाहिँ प्लेन टेकअफको टाइम अगाडि पछाडि भएर पनि अलिकति त्यस्तो हुनसक्छ। त्यहाँ पनि मलाई लगभग लगभग 45 मिनट जति त्यहाँ लाग्यो। त्यहाँ बस्नु पऱ्यो, लाइनमा बस्नु पऱ्यो, लाइनमा होइन त्यहाँ वेटिङमा बस्नु पऱ्यो। ओके, अनि त्यसपछि PCR test गरिसकेपछि तपाईँलाई त्यहाँको स्याम्पल तपाईँलाई दिन्छ। तपाईँले त्यहाँ स्याम्पल दिइसकेपछि तपाईँले भर्नुभएको फर्म जुन छ यो फर्म तपाईँलाई फिर्ता दिन्छ उनीहरूले है। उनीहरूले यो फर्म फिर्ता दिन्छ। उनीहरूले भन्छ, एउटा कुरा तपाईँ भनिदिइहालौँ, मेरो यो चाहिँ यो त्यहाँ PCR गरेको यो ओरिजिनल कागज थियो, यसको उनीहरूले फोटोकपी गरेर ल्याउनुहोस् भन्छ होइन। तर तपाईँले फोटोकपीको जरुरत पर्दैन। तपाईँले त्यहाँ भन्नुहोस् मसँग फोटोकपी छैन, नत्र तपाईँलाई फोटोकपी गर्नको लागि त्यहाँ रोड क्रस गरेर पारिपट्टि एयरपोर्टको गेटभन्दा भए पनि बाहिर निस्कनु पर्ने हुन्छ। फोटोकपी फिलहाल यतिखेरसम्मको अवस्थामा चाहिँ फोटोकपीको मेसिनको त्यहाँ उपलब्धता त्यहाँ छैन, त्यहाँ फोटोकपी गर्ने मेसिन छैन यतिखेरसम्म चाहिँ है। पछिको समयमा भन्न सकिनँ। तपाईँलाई यसको फोटोकपी गर्न आउँछ, तपाईँ भन्नुहोस् फोटोकपी छैन मसँग र टाइम छैन भन्नु। ओके, अनि मसँग फोटोकपी थियो, पहिला नै उपलब्ध थियो, त्यसै कारणले मैले चाहिँ फोटोकपी देखाइदिएँ। तर तपाईँलाई यो मैले दिएको फोटोकपी फेरि आफैलाई नै वापस आउँछ, त्यसै कारणले त्यो डबल डबल काम गर्नु परेन। अनि यो लिएर माथि जानुहोस्, एयरपोर्टमा जानुहोस्। एयरपोर्टमा भित्र छिरेपछि बाहिरपट्टि छ एउटा आइएमईको काउन्टर छ, त्यहाँ गएर चाहिँ आइएमईको काउन्टर सँगसँगै एउटा हेल्थ डेस्क छ, त्यहाँ गएर तपाईँले यो चाहिँ छाप लाउनु पर्ने हुन्छ। यो यहाँ चाहिँ एउटा छाप छ, हेल्थ डेस्कको छाप, यो छाप लाउनै पर्ने हुन्छ। कति साथीभाइहरू यसको छाप नलाइकन त्यहाँ चाहिँ भित्र लाइनमा बसेको देखेँ। उनीहरू लाइनमा 2 घन्टा खडा भइसकेपछि, 2 घन्टा त्यहाँ वेटिङमा बसेपछि उनीहरू चाहिँ पछि तपाईँ छाप हानेर ल्याउनुहोस् भनेर कराएको देखेँ मैले है। त्यसरी दुःख नपरोस्, त्यही भएर त्यसपछि तपाईँ जानुहोस् छाप हान्नलाई, गएर यो स्ट्याम्प हानेर ल्याउनुहोस्। यति भएपछि तपाईँको बाहिरको काम सबै सक्यो। त्यसपछि तपाईँसँग टाइम रहन्छ, तपाईँ बाहिर बसेर कोही छोड्न आउनुभएको छ, परिवार छ भने उहाँसँग गफेर बस्नुहोस्, 1-1.5 घन्टा तपाईँसँग टाइम रहन्छ, बाहिर बस्नुहोस् अथवा भित्र जानुहुन्छ भने भित्र पनि जान सक्नुहुन्छ, तपाईँको काउन्टर खुलिसकेको छ भने। यति काम बाहिर गरिसकेपछि तपाईँ चाहिँ भित्रको काम सुरु हुन्छ। तपाईँको भित्र जाँदाखेरि तपाईँको यही श्रमको कागज लिएर जानुहोस्। तपाईँ सबभन्दा पहिला गेटबाट पस्ने बित्तिकै यही श्रमको कागज खोज्छ, यो स्ट्याम्प लाउँछ, उनीहरूले यो श्रम भेरिफाई गर्छ। ओके भइसकेपछि तपाईँ भित्रपट्टि जानुहोस्। भित्र जाँदाखेरि तपाईँले आफ्नो लगेजमा चाहिँ अहिले यतिखेरको कोरोनाको अवस्थामा चाहिँ मिट आइटमलाई सकेसम्म नलैजानुहोस्। तपाईँको अहिले लगेज पनि खोलेर हेर्ने अवस्था छ, लगेज पनि उनीहरूले सोध्छ कहाँको फ्लाइट हो, जाने कहाँ हो, डेस्टिनेसन सोध्छ। त्यसपछि तपाईँको चाहिँ भित्रको लगेज पनि खानतलासी गर्दाखेरि मिटवाला आइटम, मासुवाला आइटम देख्यो भने उनीहरूले झिकेर फ्याँकिदिन सक्छ। माया नदया छ, फाल्न त के फाल्थ्यो, पछि खालान् होइन। अब त्यतापट्टि कुरोमा नजाउँ, त्यो आफ्नै सजग हुने कुरा हो। ओके, त्यसपछि अचारको आइटम हो, त्यो चाहिँ लान अहिलेसम्म दिएको छ, तर लगेजमा मात्रै, ह्यान्डब्यागमा त्यस्तो चिजहरू केही नराख्नु होला। ह्यान्डब्यागमा के राख्नुहुन्छ राख्नुहुन्न त्यो तपाईँहरूलाई पनि थाहा होला। अब त्यो पाटोपट्टि नजाउँ। त्यहाँबाट पुरा भइसकेपछि तपाईँको ब्यागेज स्क्यानिङ त्यो काम भइसकेपछि टिकट काउन्टरमा जानुहोस्। टिकट काउन्टरमा जाँदाखेरि उनीहरूले तपाईँको एप्रुभल खोज्छ, श्रम यो एप्रुभल पनि खोज्छ, दुबईको एप्रुभल पनि खोज्छ काउन्टरमा। त्यसपछि यो श्रम पनि खोज्छ र तपाईँको पिसिआरको रिपोर्ट पनि खोज्छ, जुन चाहिँ ऱ्यापिड पिसिआरको चाहिँ होइन, यो चाहिँ तपाईँलाई खोज्छ। यो चाहिँ मेरो ऱ्यापिड पिसिआरको भयो होइन, यो चाहिँ तपाईँलाई त्यहाँ खोज्छ, यो पनि हेर्छ र उनीहरूले यो बारकोडलाई मोबाइलबाट स्क्यानिङ गरेर हेर्छ यो सही हो कि होइन, डुप्लिकेट हो कि के हो भनेर। पहिला पहिलाको भर्खरै दुबई खोल्दाखेरि कोही कोही मान्छेहरूले यस चाहिँ डुप्लिकेट बनाएर गएको पनि भेटेको चाहिँ खबर छ। सायद त्यही नै कारण हुनसक्छ, उनीहरूले यो बारकोड चेक गरेर एकचोटि हेर्छ, यो भेरिफाई गर्छ उनीहरूले। त्यो सम्पूर्ण कुराहरू पुरा भइसकेपछि तपाईँले बोर्डिङ कार्ड पाउनुहुन्छ, तपाईँको ब्यागेज छ भने त्यहाँबाट पठाइन्छ, ओके भयो। अनि माथि श्रम माथि त्यसमा माथि जानुहोस्, इमिग्रेसनमा जानुहोस्। इमिग्रेसनमा गएपछि तपाईँको श्रम फेरि हेर्छ, तपाईँको पासपोर्ट माग्छ। पासपोर्टमा चाहिँ उनीहरूले छाप हान्छ, त्यसपछि डिपार्चरको छाप हान्छ। त्यो भइसकेपछि तपाईँ गएर वेटिङमा बस्नुहोस् फाइनल ठाउँमा जहाँ फाइनल डेस्टिनेसन छ। फाइनल मतलब तपाईँको चाहिँ अब जहाँ प्लेनमा खुट्टा हाल्ने ठाउँ, त्योभन्दा अगाडि एउटा सानो हल छ, त्यहाँ गएर तपाईँ बस्नु पर्ने हुन्छ वेटिङ गरेर। त्यो वेटिङ चाहिँ के को भने PCR rapid टेस्टको चाहिँ तपाईँलाई वेटिङ हुन्छ। त्यो यो चाहिँ रिजल्ट आउनुको लागि तपाईँले यसको चाहिँ रिजल्ट तपाईँलाई त्यहीँ नै दिन्छ, त्यही भएर त्यसको लागि वेटिङ गर्नुपर्छ। त्यो चाहिँ फ्लाइटको लगभग लगभग यही प्रक्रियाले गर्दाखेरि मेरो पनि 1 घन्टा फ्लाइट ढिलो भयो। 7:30को फ्लाइट 8:30मा उड्यो। त्यसरी नै अरू फ्लाइट पनि त्यस्तै हुनसक्छ। त्यो चाहिँ हामीहरू समस्या भएन, हामीहरू प्रक्रिया पुऱ्याएर त्यहाँ पुगिसकेपछि त्यो समस्या रहेन। त्यहाँ गएर यो कुर्यो, त्यसपछि तपाईँको पिसिआरको चाहिँ यो एन्टिजेनको चाहिँ ऱ्यापिड टेस्टको चाहिँ रिजल्ट त्यहाँ आउँछ र उनीहरूले त्यो बोर्डिङ कार्ड चाहिँ बोर्डिङ होइन, भित्र चाहिँ प्लेनमा जाने गेटनिर चाहिँ त्यहाँनिर एउटा गेटमा तपाईँहरूलाई बोलाउँछ। तपाईँको टिकट फ्लाइ दुबई छ भने फ्लाइ दुबईको काउन्टरमा बोलाउँछ, अर्को चाहिँ एयर अरेबिया छ भने एयर अरेबियाको काउन्टरमा बोलाउँछ। तपाईँको कुन चाहिँ एयरलाइन्स छ उनीहरूको एउटा गेट हुन्छ, त्यहाँ गएर तपाईँहरूलाई यो चाहिँ चिज दिन्छ होइन, यो चाहिँ ऱ्यापिड टेस्टको चाहिँ तपाईँको दिन्छ। त्यसपछि तपाईँ वेट गर्नुहोस्, त्यसको लगत्तै केही मिनटमा तपाईँको फ्लाइटभित्र पस्ने टाइम आउँछ। फ्लाइटमा गयो, ओके फिनिस, नेपालको कहानी सकियो। अब दुबई ओर्लेपछि के हुन्छ त्यो पनि अलिकति बताइहालौँ। भिडियो चाहिँ लगभग लगभग लामो भइसकेको छ, भिडियो लामो भइसकेको छ, तपाईँहरूलाई बोर पनि लागिसकेको छ होला। मैले मेरो अनुभव पनि सुनाउँदैछु यो यसको प्रोसिजर सँगसँगै के के भयो के के भयो भनेर। ओके, त्यसै दुबईमा ओर्लिसकेपछि तपाईँलाई चाहिँ सबैभन्दा पहिला भित्र पस्ने बित्तिकै तपाईँलाई यो PCR अनि यो ऱ्यापिड PCR कता गयो, यो PCR, यो पिसिआरको कागज अनि यो ऱ्यापिड पिसिआरको कागज, यो दुईवटा तपाईँलाई माग्छ र साथमा टिकट पनि देखाउनु भन्छ है, टिकट पनि देखाउनु भन्छ। कता गयो मेरो टिकट, यो देखाइदिइहालौँ। तपाईँको टिकट तपाईँ देखाउनुहोस्, यो टिकट पनि देखाउनुहुन्छ। थाहा छैन यसको मतलब चाहिँ के हो। अब मान्छे प्लेन चढेर त्यहाँ आइसक्यो, त्यसपछि टिकट देखाउनुको मतलब के हो त्यो मलाई थाहा भएन। मलाई चाहिँ के भन्यो भने ऱ्यापिड PCR अनि टिकट चेक गर्नलाई भनेर उनीहरू एकजना महिला हुन्थ्यो सायद, अब पुरुष जो पनि हुन्छ, एकजना चाहिँ स्टाफले मलाई भन्नुभयो यो देखाउनुहोस् भनेर, ऱ्यापिड PCR अनि PCR अनि टिकट। ओके, यो देखाएपछि तपाईँलाई अगाडि बढाइन्छ। त्यसपछि तपाईँ ट्रान्जिटमा हुनुहुन्छ भने एउटा कुरा ख्याल राख्नुहोस्, तपाईँ दुबई भएर ट्रान्जिट कतार जाँदै हुनुहुन्छ, मलेसिया जाँदै हुनुहुन्छ या हङकङ जाँदै हुनुहुन्छ, कहीँ पनि जाँदै हुनुहुन्छ भने तपाईँ ट्रान्जिट दुबई ट्रान्जिट भएर जाँदै हुनुहुन्छ भने तपाईँलाई ऱ्यापिड पिसिआरको जरुरत पर्दैन। तपाईँ नेपालमा पनि नगर्नुहोस्, पैसा पनि नफाल्नुहोस्। तर तपाईँले ऱ्यापिड PCR गर्ने ठाउँमा गएर चाहिन्छ चाहिँदैन होला भनेर तपाईँ सोध्नुभयो भने चाहिँ उनीहरूले गरे राम्रो भनेर भन्छन्। बिल्कुल होइन, नगर्नुहोस्, पैसा नफ्याँक्नुहोस्। तपाईँलाई पाइला पाइलामा लुट्न भनेर मान्छेहरू गेट गेटमा बसेका हुन्छन् है। तपाईँ सोझो हुनुभयो भने, तपाईँ टाढो हुनुभयो भने त्यो समस्या भएन। ओके, अब यो चाहिँ भयो ऱ्यापिड PCR र PCR देखाउने कुरा होइन। त्यो देखाएपछि तपाईँको अघिल्लो स्टेप थोरै अगाडि गएपछि अनि तपाईँको आउँछ, तपाईँको चाहिँ यहाँ दुबईमा चाहिँ अराइभल हुनुभयो र दुबईमै तपाईँ जब गर्नुहुन्छ, दुबईमै छ तपाईँको डेस्टिनेसन छ भने, दुबईमा बसोबास गर्नुहुन्छ भने, रेसिडेन्सी भिसा छ भने अनि तपाईँलाई चाहिँ त्यहाँ दुबईमा पनि तपाईँको एउटा स्वाब टेस्ट हुन्छ। त्यसको लागि तपाईँलाई काउन्टर बनाउँछ र तपाईँले आफ्नो पासपोर्ट दिनुपर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर जहाँ तपाईँलाई त्यसको रिजल्ट तपाईँलाई पठाइन्छ त्यो चाहिन्छ। अनि ओके, त्यसपछि तपाईँको स्वाब टेस्ट हुन्छ। त्यसपछि तपाईँ अघिल्लो स्टेप अगाडि जानुहुन्छ, तपाईँको फेरि ह्यान्डब्याग चेक हुन्छ, तपाईँको अब पासपोर्ट चेक हुन्छ, पासपोर्टमा तपाईँको यहाँ दुबईको अराइभल हाल्छ। त्यसपछि तपाईँ दुबईबाट बाहिर निस्कनुहुन्छ, दुबईभित्र छिर्नुहुन्छ दुबईको गेटबाट। ओके, यति सबै कुराहरू तपाईँले ख्याल राख्नुभयो भने तपाईँ काहीँ पनि समस्यामा पर्नु हुँदैन। तपाईँलाई पाइला पाइलामा ठाउँ ठाउँमा ठग्न भनेर मान्छे बसेका हुन्छन्। यो मैले भनिराख्नु पर्ने कुरा होइन, तपाईँले भोगिराख्नु भएको पनि होला होइन। त्यही भएर सबै कुरामा केयर गर्नुहोस्, सबै स्टेपहरू राम्रोसँग फलो गरेर आउनुहोस्। यो भिडियोलाई तपाईँले बुझ्नुभएको छैन भने फेरि एकचोटि हेर्नुहोस्, स्टेप बाई स्टेप सबै कुरा मैले बताएको छु। ओके, गुड बाई। अब अर्को भिडियोमा भेटौँला। भिडियो तपाईँलाई मन परेको खण्डमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। र यति भन्दै यो भिडियोमा यति नै। हस्त नमस्ते, तपाईँको दिन शुभ होस्, तपाईँको फ्लाइट पनि शुभ होस् र दुबई आउने हुन्छ भने राम्रोसँग आइसक्नुहोस्। Okay, good bye.